चाहिँ भने जस्तै कस्तो छ भने एकदम क्वाइट छ क्या यो ठाउँ चाहिँ है। तपाईँको कस्तो भने इन्डियन अरू सिटीहरूमा चाहिँ एकदमै गाह्रो हुन्छ नि त होइन, रिक्सा पुलरहरूदेखि लिएर हरेकले कस्तो स्ट्रेस दिन्छ। यहाँ चाहिँ एकदम आधा घन्टा आनन्द छ कि चिल छ। त इन्डिया भन्न चाहिँ सबैको लागि हो भन्छ होइन, तर खोज्न सक्नुपर्छ कि सिटी चाहिँ आफ्नो कुन प्रिफर सिटी हो। त्यो भएर धेरै जसो टुरिस्टहरूले पनि भन्न त भन्छ, किनभने when you come to the India, either you fall in love with the India or you will say only I am done with the one time भने जस्तो। तर मोर लेस एक्सप्लोर गर्दै भयो भने you will find lots of place. तपाईँले यो साइन हेर्नुभयो भने इन्डियन मुभी थियो नि, त्यसको सुट भएको ठाउँ हो, यहाँ हामी देख्न सक्छौँ है। तपाईँले याद गर्नु होइन। होटलहरू पनि सही सही छ है यता त है, गजब गजबको होटलहरू छ। म चाहिँ खास हनुमान घाट आइरहेको हो। तपाईँको चाहिँ नि कताबाट जाइन्छ कुनै बाटो है हनुमान घाटतिर। यहाँ हनुमान घाटमा आएको, हनुमान घाटबाट पारि सिटी प्यालेस पनि मजाको देख्छ अरे कि। तपाईँको सिटी प्यालेस छ त्यहाँनिर, कस्तो क्वाइट है। एक्चुली इन्डिया सरप्राइजेस you है। So coming from so vibrating energy from Delhi, so just coming over here, there is no pushing forces. Sir यहाँ से घाट निकल सकता है, घाट की तरफ जा सकते हैं यहाँ से?
हाँ, यहाँ से घाट थोड़ा बहुत है, बट क्रॉस नहीं कर सकते, मतलब कहीं।
हाँ, क्रॉस नहीं करते, मतलब थोड़ा देख सकते हैं सिटी पैलेस के व्यू के लिए पूरा व्यू।
हाँ, सिटी पैलेस थोड़ा सा दिखेगा आपको, but the view is good, मतलब it's.
हाँ good, okay, thank you. पारिपट्टि टपमा चाहिँ सिटी प्यालेस चाहिँ देखेँ है, थोरै देखेँ। योभन्दा अझ राम्रो भ्यू पोइन्ट हुनुपर्छ कतै। I will try for the best view point. Okay, comparatively कुरा गऱ्यो भने अरू इन्डियन सिटीहरूभन्दा क्लिन पनि छ है एकदमै। उदयपुर चाहिँ, उदयपुर क्लिन पनि छ, it's clean city comparatively if you compare with the other cities. अनि म तपाईँहरूलाई एउटा इन्डिया ट्राभल गर्ने एउटा टिप्स पनि सेयर गर्छु है। कस्तो भने सुरु सुरुमा 2011-12तिर पहिलो पहिलो जस्तो कि म इन्डिया ब्याकप्याकिङ सुरु गऱ्यो। ब्याकप्याकिङ सुरु गर्दाखेरि हरेक चिज एक्सप्लोर गर्नुपर्छ भनेर रेलवेहरू पनि थर्ड क्लास यस्तोमा ट्राभल गर्ने क्या। तर अनि त्यो थर्ड क्लासमा ट्राभल गर्दा के हुँदो रहेछ भने तपाईँको त्यो एक्सपिरियन्स नि ग्रेट, एकदमै एक्सपिरियन्स ग्रेट होइन। तपाईँको चाहिँ नि अब त्यहाँ देख्ने मान्छे, क्राउड, त्यो ल्याङ्ग्वेज होइन, यस्तो मजा आउँछ होइन। त्यो त्यसको मजै छुट्टै छ फेरि। तर तपाईँ अनि त्यो डेस्टिनेसन पुगिसकेपछि डेस्टिनेसनमा चाहिँ एक्सप्लोर गर्न नसकिने क्या, एनर्जी जति सबै त्यहीँ ड्रेन हुन्छ, यस्तो डिमान्डिङ हुन्छ एनर्जी त्यहाँ चाहिँ तपाईँको त्यो थर्ड क्लासको ट्राभलहरू गर्दाखेरि चाहिँ रेलवेको स्पेसल्ली होइन। अनि तपाईँको डेस्टिनेसनलाई चाहिँ मजाले एक्सप्लोर गर्न नसकिने क्या। तर अब यो अहिले पछि पछि मैले बुझ्दै गएपछि के गर्नु पऱ्यो, थोरै अलिकति लग्जरीमा स्पेन्ड गऱ्यो भने चाहिँ नि ट्रान्सपोर्टेसनमा स्पेसल्ली फर इक्जाम्पल तपाईँको के अरे थर्ड के अरे उसबाट चाहिँ स्लिपरमा जाने होइन, तपाईँको थर्ड क्लासबाट स्लिपरमा जाने अथवा चाहिँ सेकेन्ड एसी फर्स्ट एसीमा गयो भने चाहिँ त्यसले तपाईँ इनर्जी बचाइराख्छ, मजाले सुत्न ओर्न पाउँछ, रेस्ट हुन्छ। अनि त्यो डेस्टिनेसनमा गएपछि डेस्टिनेसनलाई चाहिँ मजाले एक्सप्लोर गर्न पाइन्छ क्या, त्यो हुन्छ एउटा कुरा चाहिँ है। तर मैले भन्न खोजेको फेरि यस्तो होइन कि थर्ड क्लासमा ट्राभल गर्दै नगर्नुहोस् हो, गर्न एक्सपिरियन्सको लागि एकदम नाइस, एकदम नाइस, it's a good experience होइन है। यो सिटीको भाइब नै फरक छ है। यहाँ आएपछि जस्तो कि म आफू पनि पोखरामा तालहरूमा पौडी खेलिरहेको, यहाँको जताततै पानी देख्दाखेरि चाहिँ त आफूलाई नै देखाए जस्तो लाग्ने, यो पानीमा आफू नै क्लियर भयो जस्तो लाग्ने, आफ्नो थटहरू क्लियर भयो जस्तो लाग्ने है। एउटा एक्साइटमेन्ट तपाईँहरूले पनि देख्न सक्नुहुन्छ होला। हिजो अस्तिको एक्साइटमेन्ट भन्दा दिल्लीतिरको चाहिँ त्यो रसल भागाभाग गर्दाखेरि यहाँ आएपछि मजाले बस्न पाएँ, सेभ गर्न पाएँ, क्लिन गर्न पाएँ। म आफ्नो डेजहरूलाई पनि लेजी बनाइरहेको छु यहाँनिर चाहिँ। You can see the city palace from here, one of the most iconic place and the place to visit. The other side, beautiful lake, Pichola Lake.
And that's a lake palace.
हो क्या भन्दा मात्रै म एक्लो सोलो ट्राभल गरिरहेको भन्ने हो, तर अब तपाईँ सोलो ट्राभल कसरी हुन्छ? प्लेनमा चढ्नु साइडमा कोही अर्को मान्छे पर्छ, गफ गरिहालिन्छ होइन। अनि त्यसो ट्रेनमा चढ्नु साइडमा अर्को कोही पर्छ, गफ गरिहालिन्छ, अनि सोलो भएन नि त होइन। अनि जस्तै यी म यसरी टाइम टु टाइम भिडियोसँग तपाईँहरूसँग कनेक्ट भइरहेको छु। अनि यो अब अहिलेको वर्ल्डमा सोलो भन्ने नै हुँदैन कि, हेर्दा सोलो भन्ने, अब इन्टरनेटमा कनेक्सन छ, उसँग कनेक्सन छ होइन, गफ गरिरहेको छ मान्छे होइन। त्यसो भएपछि
मुख्यतः यहाँको यात्रालाई मैले दुई भागमा बाँड्ने कोसिस गरेको छु। एउटा चाहिँ यो लेकको सराउन्डिङ्स र वरिपरिको इन्भाइरोमेन्ट, अर्को एउटा छुट्टै dedicated video to city palace. भिडियोसँग जोडिरहनु होला।